हेलो, गुड मर्निङ एभ्रिबडी, सबलाई सेवा नमस्ते, सेवा छ सबैजनालाई। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरलाई, सब्सक्राइब अनि हेरिदिनु होला सबैजनालाई। आज म गाडी बन्दाको दिन, आज पाथिभराको केबल कारको लागि बन्द गरिएको छ। अनि आज म चाहिँ बिहानै बहिनीले फोन गर्नुभएको थियो, मेरो नानी बिमार छ दाइ फिल्म जानुपर्छ भन्नुभएको थियो। त्यही भएर म चाहिँ आज बन्द छ भनेर म गइनँ। त्यही भएर उहाँको आज नानी निकै साह्रो बिमारी भएछ, त्यही भएर म उहाँको नानीलाई रिसिभ गरेर म फिदिमसम्म पुग्नु छ, बन्द छ। आज बन्दमा म छिर्न सक्छु या सक्दिनँ त्यो हजुरले हेर्नुहोला होइन। म भिडियो तपाईँहरूलाई राख्नेछु अनि तपाईँहरूले पनि मेरो भिडियो सब्सक्राइब गरिदिनु होला अनि हेरी पनि दिनु होला अनि सेयर पनि गरिदिनु होला। साथीहरू, त्यो बहिनीलाई मैले उठाउन जाँदैछु। बाटो पनि यस्तो छ, बाटोको हालत हेर्नुहोस् साथीहरू, यति गाह्रो छ कि बाटो पनि साह्रै अप्ठ्यारो छ। त्यो बहिनीलाई अब फेरि हस्पिटल, नानीलाई हस्पिटल नपुर्याइ नहुने नै हो। यति धेरै अप्ठ्यारो छ बाटो साथीहरू, यति गाह्रो छ है ड्राइभरको जिन्दगी। बिचरा नानी बिमार छ भनेर त म यस्तो अप्ठ्यारो गएको, नानी बिमार नभए म जाँदिनँ थिएँ, तलै बोलाउँथेँ। बाटै छैन साथी हो होइन, यस्तो बारी बारी कुद्नुपर्छ, बारीको डिलडिल हुँदै कुद्नुपर्छ गाउँमा साथी हो। ड्राइभरको जिन्दगी कहाँ छ र सजिलो बाटोमा कुद्नलाई होइन, बारी बारी कुद्नुपर्छ साथी। यसरी बारी बारीको त्यो बिमारीलाई रिसिभ गरिहाल्छु म। त्यो निकै अप्ठ्यारो खराब परिस्थिति छ साथी हो। लगभग यहाँ गाडी फस्ने अवस्था भयो। म यसलाई गाडीलाई फोर व्हिल लाउँदैछु। फोर व्हिल बिना टु व्हिलको त कामै छैन। मेरो फ्री चापा हो, फ्री चापालाई मैले उ गरिसकेँ, लक गरिसकेँ। अब म यो बाटो पार गर्छु गर्दिनँ गाइजहरू, हेर्नुहोस् ल। फोर व्हिल हो, म यो यस्तो बाटोलाई पनि म पार गर्छु। बाटो यस्तो छ साथी हो, बाटो यस्तो खराब छ, यो फोर व्हिलले गर्दा मात्रै बाटो क्रस गर्न सजिलो हुन्छ। हेर्नुहोस् कति साह्रो हिलो छ बाटो, यस्तो खतम छ हेर्नुहोस् त साथी हो। यस्तो बाटोमा पनि बिमारी हुँदाखेरि दुःख गरेर रिसिभ गरिदिनु पर्ने हुन्छ। त्यही भएर बाध्यताले बिमारी भएकै कारणले म यो बाटो जाँदैछु। साथी आमामा, यहाँ त टु व्हिलको त कुरै नगरौँ, फोर व्हिल गाडीलाई पनि निकै मुस्किल। यहाँ हामी आइपुगेका छौँ। बाटो यस्तो छ है साथी हो, बाटो यस्तो छ। ए हाम्रो पप्पी पनि रहेछ। यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ साथी हो। हेर्नुहोस् त साथी हो, बाटो यस्तो छ समस्या, के गर्नु बाध्य छ हामीलाई पनि। बिमारीलाई त बचाउनै पर्यो, जति नै बन्द भए पनि, जति नै जे पनि बिमारीलाई त बचाउनै पर्यो। अनि यस्तै छ साथी हो, यो बाटो हो, के गर्नु जिन्दगी यस्तै छ हौ ड्राइभरहरूको, जति नै गरे पनि तर लास्टमा अब्जस पाउने ड्राइभरै हुन्छ है मित्रहरू साथीहरू। बाटोमा यस्तो राखिदिएको हुन्छ साथी हो, के गर्ने, बाटो यस्तो छ साथी हो। अब यो टर्निङ पुग्दैन, भिरमा गाडी गयो भन्नुहुन्छ होला होइन, तर यो भिरमा गएको छैन। मैले यसलाई रिटर्न ब्याक गर्छु, रिटर्न ब्याक गरेपछि तपाईँको टर्निङ पुग्छ। बाटोमा यसरी टर्निङ पुग्दैन, कति गाह्रो हुन्छ, यो टर्निङ पुग्दैन, बाटो यस्तो छ, के गर्नु, गाउँठाउँको बाटो यस्तै हो। चुनावको बेला चाहिँ नेताहरू आउँछ, बाटोमा राम्रो ग्राभेल पिच बनाइदिन्छु भन्छ, तर हामी जनताले भोग्नुपर्ने यस्तै हो गाउँठाउँमा, गाउँघरमा होइन र साथीहरू। यस्तै छ बाटोको परिणाम, बाटो धेरै धेरै डेन्जरहरू छ। सन्चो हुनुहुन्छ ल।
हेर्नुहोस् है साथी हो, हामी बिमारीको घरमा पुग्न लागेछौँ। हामी बिमारी भएको घरमा पुग्न लागेको छौँ। बिमारी घर जानु बाटो निकै अप्ठ्यारो छ साथीहरू, निकै जोखिमपूर्ण हामीले ड्राइभ गर्नुपर्छ। हामीले लगभग निकै जोखिम तरिकाले हामी आफ्नो ज्यानलाई रिस्कमा राखेर हामी यस्तो बाटो हिँड्नुपर्छ साथीहरू। के गर्नु, बिमारी हो, बिमारीलाई रिसिभ त गर्नै पर्यो होइन। बिमारीको हामीले स्वास्थ्यको कामना गर्दै बिमारीलाई हामीलाई उठाउनै पर्यो होइन। रिसिभ गरेर हस्पिटलसम्म हामीले सेवा सुविधा दिनै पर्यो। गाउँठाउँमा ड्राइभ गरेर, गाउँठाउँमा गाडी कुदाएर यति त हो हाम्रो सेवा नै। के गर्ने, हेर्नुहोस् म हिँडेको लगभग 1 घन्टा जति भइसक्यो। म बिमारीको घरमा आइपुग्न निकै छ, अब थोरै टाइममा पुगिन्छ। त्यही भएर साथीहरू दुःख छ, ड्राइभरको जिन्दगी एकदम जोखिम छ, जोखिमपूर्ण हामीले यात्रा गर्नुपर्छ। हाम्रो प्यासेन्जरहरूको लागि पनि हामीले जोखिमपूर्ण हामीले हिँड्नुपर्छ। गाह्रो छ, के गर्नु, जिन्दगी यस्तै छ। आफूले के गर्नु, हर कुरो सरकारी नोकरी गर्न सकिएन, यस्तै छ ड्राइभरको लाइफ, ड्राइभरको जिन्दगी यस्तै छ, दुःख छ हामीलाई। हामी यस्तो यस्तो बाटोमा हिँडेर म अब बिमारीको लागि बिमारीकोमा आइपुग्न लागेँ। बिमारीको घरमा अघि तयारी भइसक्नु भएको छ अरे उहाँहरू, भन्दै हुनुहुन्थ्यो मलाई। पाइप यसरी राखिदिएको हुन्छन्, कसरी छिर्नु म साथीहरू? गाउँठाउँमा के गर्नु, बाटो बाटो यसरी राखिदिएको हुन्छ, पाइप त्यसरी दिएको हुन्छ, पाइपलाई हटाउनै पर्यो। ओइ खै मान्छे, यो पाइप त उगाउनु नि, अलि मुनि राख्नु कि माथि उतार्नु नि? मेरो लागि बन्द हुँदैन, मेरो लागि बन्द होइन साथी हो, खुल्ला हो। र साथी हो, यसरी पाइप हटाउँदै हटाउँदै हिँड्नुपर्छ गाडीमा त। के के गर्नुपर्छ दुःख, कहिले ढुङ्गा हटाउनुपर्छ, कहिले के हटाउनुपर्छ गाइजहरू, यस्तै छ जिन्दगी। फाइनली गाइज हाम्रो बिमारीलाई मैले उठाइसकेँ। अब यो हाम्रो सीता बहिनीको नानी बिमार, त्यही भएर मैले उठाइसकेँ।
Video call.
अब फाइनली मैले बिमारीलाई रिसिभ गरेर अब म फिदिमसम्म पुऱ्याउँदैछु। आज बन्द छ, त्यही भएर म पुऱ्याइहाल्छु। के छ कान्छा काका, नातिनी बिमार हो होइन?
अँ त नि।
कहिलेदेखि बिमार भएको?
2-3 दिन भयो, निको भएन, अनि त्यही भएर फिदिम लैजा छोरीले भनेको।
सानो। ल म फिदिम पुऱ्याइदिन्छु, के कस्तो हुन्छ जानकारी गराउँदै गर्छु।
हुन्छ हुन्छ, लानु राम्ररी लगेर उपचार भएर आउनु है, लिएर आउनु है।
हुन्छ काका, ल धन्यवाद तपाईँको लागि।
ल ल, Okay okay okay, ल ल।
ल बाई। ल गाइजहरू हामी आइपुग्यौँ है सामदेन। अब बन्द गर्ने मान्छेहरू छ छैन, अब यहाँसम्म चाहिँ आउनु सफल भइयो, कसैले रिक्सा गरेन। बाइक चाहिँ चल्दैछ रहेछ हल्का फुल्का। यहाँ चाहिँ बन्द गर्ने रहेनछ है यहाँ सामदेनमा चाहिँ। अफिसहरू बन्द गर्ने नि,
त्यही त।
अफिसहरू जति पनि सरकारी जति हुन्छ नि अफिसमा सरकारमा जम्मा हुने राजस्वहरू उनीहरू सबै बन्द गरिदिनु। ब्याङ्कहरू बन्द गरेपछि गाडी त्यसै बन्द भइहाल्छ नि।
अँ,
अफिस ब्याङ्क बन्द भएपछि मान्छे नै आउँदैन, गाडी त्यसै बन्द भइहाल्छ नि। आवश्यक हुने गाडी त आउँछ नि त, मान्छेलाई यसरी अब रिजर्भ गरेर त आउनु पर्दैन थियो नि त होइन।
त्यही त।
यस्तो गाह्रो साह्रोमा मान्छेलाई 300-400 रुपियाँ हुने ठाउँमा होइन 4-5 हजार तिरेर आउनुपर्छ। अफिस र तपाईँको ब्याङ्क बन्द आयो भनिदिएपछि कुनै मान्छे आउँदैन नि।
अँ।
4-5 जना हुन्छ मान्छे, कहिले कहाँ जाने कहिले के जाने, मान्छे त्यसै बन्द भइहाल्छ नि, गाडी त्यसै बन्द भइहाल्छ नि। अफिस र ब्याङ्कहरू बन्द गरिदियो भने सक्यो त। जस्तै शनिबार सबै बन्द भनिदिन्छ होइन, सबै बन्द भयो शनिबार कसै मान्छे आउँछ? आउँदै आउँदैन नि। अनि शनिबार गाडी बन्दै गर्नु पर्दैन।
अँ, मान्छे त्यही आउँछ।
कस्तो मान्छे कति यो नेपालमा अनपढ ऊ छ हौ। होइन, भोलि ल फेरि बन्द, बजार बन्द, ब्याङ्क बन्द, अफिस बन्द भनिदियो भने मान्छे आउँदै आउँदैन नि। गाडी बन्द गर्नु आवश्यकै छैन नि हौ।
त्यति सक्दैन। अनि गाडी बन्द भनेको छ, जनतालाई हेपेको छ, जनतालाई उ गरेको छ, छक्कै लाग्छ क्या। अनि एउटाले एउटाको चिया एउटा कुर्सी नपाउँदा त्यस्तै हो मान्छेहरूलाई नि। यो अटोहरू त कुद्नु दिइरहेको छ त अनि। माथि आइसक्यो। कुन आउँछ होइन? मुस्कान चोक आइपुग्यो। ल बन्द गर्नु। यसो बाइकहरू त कुद्नु दिइरहेको छ त नि। जसो गरे नि हो, हामी गरिबै मर्ने क्या, होइन? सार्वजनिक जति पनि गाडी चढेर भाडामा तिरेर गाडी आउने सबै बन्द। अब बाइकहरू फ्रिली चलिरहेको छ, होइन? अब हुने खानेले त बाइक किन्छ, हामी जस्तो नहुने खानेले के गर्नु? बन्द यो कि बिग्रेर बसेको?
हो है।
हामी फिदिम पनि आइपुग्यौँ है, फिदिम बजार पनि आइपुग्यो। अब हस्पिटल पुगिन्छ। अहिलेसम्म बन्द गर्ने मान्छे चाहिँ भेटेको छैन है। हस्पिटल आउने उनीहरू।
अँ।
म जान्छु, मलाई फोन गर्नु न। अँ, फोन गर्नु ल, फोन गर्नु ल।
ल अरे।
मेरो नम्बर छ। अब यो बहिनीलाई त्यहाँ हस्पिटल पुऱ्याएर राखेर फर्किहाल्छु।
ढिलो फर्किँदा त हुँदैन कि?
होइन, यो बहिनीलाई हस्पिटल पुऱ्याएर फर्किहाल्छु।
अहिले तत्काल फर्किने हो?
अँ, अब गाडी त छैन।
म यहीँ बस्छु, आउनु न।
ल, फोन गर्नु न। निकै कडा बन्द भनेर छैन त अनि बन्द, होइन?
खोइ त डराइदिएको होला नि मान्छेहरूले।
हजुर, हजुर। म आउँदिनँ आज, घर फर्किन्छु यता त। हजुर। ए, होइन, म आउँदिनँ आज। ल। बन्द गरेको जस्तो देख्दिनँ त म त नि। ल। हेर्दा यो बाइकवाला, आमामामा। अनि गाडी चाहिँ बन्द गर्छ, बाइक चाहिँ बन्द गर्ने हो त। यो अफिस र काम गर्ने जतै पनि धनीलाई नै चाहिन्छ हौ यो नेपालमा।
अनि पसलहरू पनि खुल्लै छ त।
अन्त बन्द भन्छ, हामी गाडीलाई मात्रै बन्द गर्ने।
सबै होइन?
अन्त अनि मान्छे गाउँकोलाई त्रास, अनि अफिसतिर चाहिँ नि ठुलो ठालोलाई सजिलो काम गर्नलाई, होइन?
सबै बन्द
अटो चलिरहेछ पो। बन्द गर्दा सबै बन्द गर्नु नि, होइन?
त्यही त।
अच्छा।
बन्द गर्ने मान्छेहरू छैन।
ल है साथीहरू, हामी हस्पिटल पनि आइपुग्यौँ, अब इमर्जेन्सीमा लानुपर्छ नि गाइजहरू। इमर्जेन्सीमा लानुपर्छ नि हामी।
इमर्जेन्सीमै हो।
फाइनली हामी आइपुग्यौँ। अब नानीलाई निकाल्ने, अब हस्पिटल लाने हो।
हस्पिटल पनि देखाउनु।
ए बिमारी नानी बिचरा, सानो नानी बिमारी हो। यो बिमारी चाहिँ हामी लिएर आएको है।
छिटो छोड्नुहुन्छ नि।
ल
दबाई त्यही त्यो हिजो अस्ति दिएकै
हस्त हस्पिटल इमर्जेन्सीमा देखाउँ न।
तपाईँको याद।
ए गाइजहरू, बिमारी पुऱ्याएर पनि म चाहिँ अब यो लाली होटलको दृश्य हो। यहाँ लाली होटल आइपुगेको छु है। अब म यहाँ पेट्रोल पम्पमा म तेल हाल्न आइपुगेँ, अब तेल हाल्नेछु। ठ्याक्कै पेट्रोल पम्पमा आइपुगेँ। यो किरण सप्लाई नेपाल निगम किरण सप्लाईमा हामी तेल लाउने गर्छौँ साथी हो। अघि बिमारी बोक्यो भने केटाहरूले गरे होला, धेरै पैसा लियो भने होला होइन। जम्मा 35,000 रुपियाँ लिएको छ साथीहरू, धेरै लिएको छैन है म त्यत्रो बाटो कुद्दा पनि। 1 2 3 35,000 रुपियाँ मात्रै लिएको छु। 35,000 तेल चाहिँ हाल्ने ल आज चाहिँ, आज कमाइ। ए त्यत्रो बाटो कुद्दा धेरै लियो भने होला साथी त 35 है मैले पैसा लिएको त्यत्रो बाटो कुदेर पनि 7,000मा कति 50% डिस्काउन्ट गरेर। फेरि बन्दाको बेला यसले पैसा धेरै लुट्यो भने होला होइन। यति जम्मा 3500 लिएको छु गाइजहरू होइन। यो चाहिँ फेरि तेल हाल्ने। मेरो भाइले जहिले तेल हालिदिन्छ मलाई, कतिखेर बाँकी पनि दिने गर्छ यो भाइले, साह्रै राम्रो भाइ मेरो।
कहाँ पुगेर आउँदै आउनुभएको अरे?
म पातले भन्नेबाट आज गाडी बन्द, रिजर्भ लिएर आएको नि। यो मेरो काउन्टर हो, पैसा बुझाउनु पर्ने। कहाँ ल किरण सप्लाई हो साथी, यो लाली खर्का, यो लाली होटल हो। प्रोभाइटर हाम्रो धनबहादुर भतिज हुनुहुन्छ। कहाँ हिँडेको? पैसा लग्यो कति हो? ल।